राजेश हमाल भनेको कलाकार हुनुहुन्छ, उहाँले गरेको सबै कुरा कला नै हो भन्ने लाग्छ मलाई, एक्टिङै हो भन्ने लाग्छ। रियल व्यवहार गर्ने उहाँ कुनै लिडर अथवा कुनै अरू सोसल एक्टिभिस्ट होइन। उहाँले गरेको चाहिँ फिल्म खेलेको होस् कि हे भनेको होस् कि कुनै डायलग हानेको होस् कि कसैले करोडौँ दिएको लिएको होस् कि सबै एक्टिङ हो भन्ने लाग्छ। अहिले करोडपति बनाइएका भनेका मान्छे चाहिँ कुनै सार्प माइन्डेड वर्गबाट पनि छैनन्, व्यापारिक वर्गबाट छन्। उनीहरू सपनामा विपनामा पैसा बाहेक केही देख्दैनन्। सामाजिक सञ्जालको विवेकी पङ्क्तिले चाहिँ त्यसको हरेक सेकेन्ड सेकेन्डको ख्याल गरेर 34 मिनट 17 सेकेन्डमा चाहिँ के अरे माग माग भनेर प्रश्न लिकेज भएको छ है भनेर मिहिनेतपूर्वक अध्ययन गरेर सार्वजनिक गरेका छन्। भिटामिन एमको कमी, पैसाको अभाव भएको मान्छेलाई करोड दिने हो भने तुरुन्तै चाहिँ व्यवहार बदलिन्छ र फरक पर्छ। तर माडेलाई करोड दिएर अथवा माडेबाट करोड उल्टै लिएर केही फरक पर्दैन। त्यो समुद्रबाट एक घैला पानी निकालेर समुद्र सुक्ने पनि होइन, थपेर पोखिने पनि होइन। अब उहाँ जान्ने भएर कुनै प्रधानमन्त्रीलाई सल्लाह दिन सक्ने, राष्ट्रको निकास देखाउन सक्ने मान्छे त बिल्कुलै होइन, घोकन्ते जान्ने मात्रै हुन्। उनी चाहिँ कुनै फिल्म खेल्न सक्ने, कुनै एक्टिङ गर्न सक्ने, केही सुनाइएका डायलगहरू दोहोऱ्याउन सक्ने क्षमता भएका अर्का कलाकार चाहिँ नायक राजेश हमालका साथसाथ फेला पारियो भन्ने लाग्छ। केही ठाउँमा जानिनँ भनेर एक्टिङ गरे पनि सबैभन्दा सजिला उत्तर चाहिँ उहाँले अन्यत्र चाहिँ भिडतिर पास गर्नुभएको थियो। नाटक हो भनेर नाटक देखाउनु ठिकै छ, तर रियालिटी सो भनेर नाटक देखाउनु चाहिँ समाजमा त्यो भाग्यवाद फैलिन्छ। मलाई नै नचिन्ने मान्छे त नेपालमा अराष्ट्रिय तत्त्व होला, अझ उहाँ क्विज मास्टर भएर मलाई नचिन्नु त्यो सो त उहाँको अयोग्यता हो।
पछिल्लो समय नेपालको चर्चित रियालिटी सो को बन्छ करोडपतिको बारेमा, करोडपतिमा चाहिँ पहिलो करोडपति बन्न सफल राजीव जैनको बारेमा तपाईँले थुप्रै टीका टिप्पणीहरू गर्नुभयो र पछि गएर त्यसलाई चाहिँ चर्चाको विषय पनि बनाइयो। तपाईँले के पाउनुभयो त्यो सोमा कि तपाईँले राजीव जैनलाई चाहिँ सेटिङको आधारमा चाहिँ करोडपति बनेको भनेर चाहिँ तपाईँले आफ्नो फेसबुकमा हाल्नु भएको थियो, पछि त्यो चर्चाको विषय बन्यो र केही न्युजहरूमा पोर्टलहरूमा पनि आए। कसरी मतलब पहिला कसरी गेस गर्नुभयो त्यो कुरा?
राजेश हमाल भनेको कलाकार हुनुहुन्छ, उहाँले गरेको सबै कुरा कला नै हो भन्ने लाग्छ मलाई, एक्टिङै हो भन्ने लाग्छ। रियल व्यवहार गर्ने उहाँ कुनै लिडर अथवा कुनै अरू सोसल एक्टिभिस्ट होइन। उहाँले गरेको चाहिँ फिल्म खेलेको होस् कि हे भनेको होस् कि कुनै डायलग हानेको होस् कि कसैले करोडौँ दिएको लिएको होस् कि सबै एक्टिङ हो भन्ने लाग्छ। त्यसैले त्यो के अरे को बन्छ करोडपतिमा चाहिँ सेटिङ होला, एक्टिङ होला भन्ने लाग्छ। नभन्दै आखिरमा सबैले त्यसलाई त फलो गरे, मैले भनेको कुरा त्यहाँ स्थापित भयो। अहिले करोडपति बनाइएका भनेका मान्छे चाहिँ कुनै सार्प माइन्डेड वर्गबाट पनि छैनन्, व्यापारिक वर्गबाट छन्। उनीहरू सपनामा विपनामा पैसा बाहेक केही देख्दैनन् अनि कुनै सार्वजनिक काममा थिएनन्, उनीहरूको तीक्ष्णता देखिएको थिएन। फेरि पढेको पनि उनी कुनै फ्रेस विद्यार्थी होइनन्, हामीभन्दा धेरै पाका 49 सालतिर एसएलसी गरेर डम्पिङमा रहेका मान्छे थिए र उनको अरू चाहिँ क्रस चेक गर्दा पनि उनलाई केही त्यस्तो उत्तर दिन सक्दिनँ भनेर स्वीकार गर्दछन्। युएनका महासचिवको नाम पनि थाहा छैन र सबै घोकन्ते अब प्रश्न लिक भएर रेडिमेड उत्तर दिएको र चाहिने फिल्मी स्टाइलका चाहिने बनी बनाउ डायलगहरू हानेको भनेर उनको हावभाव देख्दा मैले पहिलादेखि नै शङ्का गरेको, उनी करोडपतिको निकट निकट पुर्याइए भनेपछि। र लास्टमा त्यसका होस्टले पनि रहस्यमय अन्तिम क्रिटिकल अवस्थामा के अरे काने खुसी गरे जस्तो देखिने गरी केही घुमफिरका एक्टिङहरू गरिएको हुनाले यहाँ पक्कै शङ्का छ भनेर मैले प्रश्न चिन्ह उठाएकोमा पछि सामाजिक सञ्जालको विवेकी पङ्क्तिले चाहिँ त्यसको हरेक सेकेन्ड सेकेन्डको ख्याल गरेर 34 मिनट 17 सेकेन्डमा चाहिँ के अरे माग माग भनेर प्रश्न लिकेज भएको छ है भनेर मिहिनेतपूर्वक अध्ययन गरेर सार्वजनिक गरेका छन्। त्यसमा चाहिँ मैले ठिक पहिलाएको रहेछु भनेर म पुष्टि भएको जस्तो लागेको छ।
जस 34 मिनट 17 सेकेन्डमा चाहिँ सुन्नु होला भनेर तपाईँले फेसबुकमा हाल्नु भएको थियो र त्यो सुनिसकेपछि विभिन्न चर्चा परिचर्चा भएका छ। त्यसमा चाहिँ राजीव जैनलाई राजेश हमालले चाहिँ माग माग भनेको भनेर काने खुसी गरिएको जस्तो देखिएको छ, तर यद्यपि यसबाट आधिकारिक धारणा चाहिँ केबिसीबाट आइसकेको छैन। तपाईँलाई यो बारेमा सुरुमै तपाईँले आलोचना गर्नुभएको थियो, सुरुमै तपाईँलाई यो सेटिङ नै हो भन्ने लागेको थियो?
म त कलाकारले गरेको कला नै हो भनेर सुरुदेखि नै डाउट गरेको हो, तर पछि पुष्टि भयो।
कतै तपाईँलाई कार्यक्रमप्रति नकारात्मक धारणा भएर पहिल्यै त्यसो गर्नुभएको त होइन नि?
अचानकै त्यसै केही प्रश्नको उत्तर दिएर करोड बनाउने, समाजमा भाग्यवादको चाहिने के अरे विकार फैल्याउने, मेहनत गर्नुपर्छ भन्नेतिर समाजलाई उत्प्रेरित नगर्ने, यो कार्यक्रमको स्वभाव चरित्रहरूप्रति पनि म नकारात्मक चाहिँ छु सुरुदेखि नै। कोही कसैले कसैलाई प्रश्न सोधेर कलाकारले करोड फाल्देला, कसैले उत्तर दिएर आमुख बाको भरमा करोड पाउला भन्ने यस्तो म्याजिक, यसको चमत्कार, यस्तो जादुमा म बिल्कुल विश्वास गर्दिनँ। करोडपति हुन लखपति हुनुपर्छ, करोडपतिले मात्रै करोडपति हुनसक्छ भन्ने लाग्छ। र यहाँ अब म जस्तो के अरे भिटामिन एमको कमी, पैसाको अभाव भएको मान्छेलाई करोड दिने हो भने तुरुन्तै चाहिँ व्यवहार बदलिन्छ र फरक पर्छ। तर माडेलाई करोड दिएर अथवा माडेबाट करोड उल्टै लिएर केही फरक पर्दैन। त्यो समुद्रबाट एक घैला पानी निकालेर समुद्र सुक्ने पनि होइन, थपेर पोखिने पनि होइन। त्यसैले उनीहरूलाई नि त्यस्तै पात्रलाई करोडपति छान्नुको देख्दाखेरि चाहिँ झन् ठुलो सेटिङ रहेछ। आखिर कलाले कलाकारिता नै गरेका रहेछन्। र अहिलेदेखि नेपाली रङ्गमञ्चमा अर्को कलाकार पनि थपियो। त्यहाँ कमल जैन भनेर पुरस्कृत गरिएका मान्छे पनि नयाँ कलाकारको रूपमा राजीव जैन भनेर थपिएको मान्छे पनि नयाँ कलाकारको रूपमा आउनुभयो भन्ने लाग्छ।
राजीव जैन,
अब उहाँ जान्ने भएर कुनै प्रधानमन्त्रीलाई सल्लाह दिन सक्ने, राष्ट्रको निकास देखाउन सक्ने मान्छे त बिल्कुलै होइन, घोकन्ते जान्ने मात्रै हुन्। उनी चाहिँ कुनै फिल्म खेल्न सक्ने, कुनै एक्टिङ गर्न सक्ने, केही सुनाइएका डायलगहरू दोहोऱ्याउन सक्ने क्षमता भएका अर्का कलाकार चाहिँ नायक राजेश हमालका साथसाथ फेला पारियो भन्ने लाग्छ।
राजीव जैनलाई चाहिँ प्रश्न पहिले नै लिक गरिएको थियो, साथसाथै उनले राजेश हमालको साथमा रहेर एक्टिङ पनि गर्नुभयो भन्ने तपाईँको बुझाइ ठम्याइ छ।
त्यस्तो लाग्छ। साँच्चै फ्रेस इक्जामिनर हुन्, प्रतिस्पर्धी हुन् भने त्यो हट सिट के भनिन्छ, एउटा क्यामेराको अगाडि त मान्छेहरू नर्भस हुन्छन् भने उनीमा पनि नर्भसता त्यस्तो देखिनुपर्ने। तर उनले ठुल्ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय डायलगहरू त्यहाँ हान्न थालेको हुनाले यिनी बनी बनाऊ रेडिमेड छन्, सस्ता उत्तर मात्रै पब्लिकलाई पठाउँछन्, महँगा उत्तर चाहिँ
जस्तो कि पछि त्योभन्दा पछिल्लो एपिसोडमा हामीले रवि लामिछाने स्वयं हट सिटमा बस्दा पनि सिएनएनकै फुल फर्ममा पनि उहाँ कन्फ्युज हुनुभएको देख्यौँ र रमेश प्रसादलाई फोन गर्नुभएको थियो। तर धेरैजसो राजीव जैन चाहिँ धेरै उत्तरहरूमा प्रायः कन्फिडेन्टै हुनुहुन्थ्यो होइन?
त्यस्तो देखियो। केही ठाउँमा जानिनँ भनेर एक्टिङ गरे पनि सबैभन्दा सजिला उत्तर चाहिँ उहाँले अन्यत्र चाहिँ भिडतिर पास गर्नुभएको थियो। त्यस हिसाबले उहाँ चाहिँ पहिला नै रेडिमेड हुनुहुन्थ्यो, रेडिमेड उत्तर चाहिँ तयार पारेर बस्नु भएको थियो। केही चाहिँ नि एक्टिङ मात्रै बाँकी थियो, सुटिङ मात्रै बाँकी थियो भन्ने मलाई लाग्यो।
अब यो केबिसीको विषयमा रहेर के भन्न चाहनुहुन्छ केबिसीलाई कि यो तपाईँहरूको कार्यक्रम सकारात्मक छैन होइन, प्रोडक्टिभ छैन भन्न चाहनुहुन्छ तपाईँ?
होइन, नाटक हो भनेर नाटक देखाउनु ठिकै छ, तर रियालिटी सो भनेर नाटक देखाउनु चाहिँ समाजमा त्यो भाग्यवाद फैलिन्छ। हाम्रो समाज पछौटे परेको छ, के अरे कहाँ कसौटी जिन्दगीका भन्दा हेर्दाखेरि महिलाहरू रुन्छन् टिभीका सेट वरिपरिदेखि पँधेरासम्म। फिल्ममा चाहिँ नि हिरोले डायलग हान्दा मुड्की हान्दा खुसी हुन्छन्, हिरोइनले मुड्की खाँदाखेरि रुन्छन्, फेक कुरालाई पनि रियल हो भनेर चाहिँ सोध्छन्। यस्तो सोसाइटीमा चाहिँ फेक कुरा, एक्टिङ कुरालाई चाहिँ रियलिटी भनेर देखाउनु चाहिँ यो राम्रो होइन भन्ने लाग्छ।
त्यो त इन्डियामा पनि छ नि, जस्तो प्राय रियालिटी सोहरूमा चाहिँ धेरै जसो फिक्सन मिसाइएकै हुन्छ, त्यहाँ केही कुराहरू मरमसलाहरू मिसाएर त्यसलाई अलिकति दर्शकहरूको इमोसनलाई चाहिँ क्याच गर्नको लागि, इमोसनलाई क्याच गर्न पनि त्यो केही कुराहरू फिक्सन चाहिँ बनाइएकै हुन्छ। नेपालमा पनि त्यस्तो केही गरेको हुनसक्छ होइन, यद्यपि त्यसले समाजलाई नकारात्मक प्रभावै पार्छ भन्ने तपाईँको ठम्याइ छ।
पक्कै पनि अब काहीँ कुनै हिरोलाई क्यारे नमस्ते गरेर उहाँको पछि लागेर करोडपति हुन सकिन्छ भन्ने कुरा गयो भने चाहिँ त्यो भाग्यवाद फैलिन्छ। मेहनत गरेर लखपति हुँदै करोडपति हुने हो भनेर चाहिँ क्रमिक विकासको बाटो छोडेर कतै दाँत देखाएर कसैका प्रश्नका उत्तर दिएर करोडपति होइन्छ भन्ने कुराले चाहिँ समाजमा पक्कै पनि नराम्रो असर गर्छ भन्ने लाग्छ। जहाँ अन्तर्राष्ट्रिय चलन छ त्यसलाई इन्डियामा त करोड कमाउनु, दिनु, प्रायोजक भेटिनु, ग्राहक कस्टमर पाइनु ठुलो कुरा होइन। अरबौँ खरबौँको पुँजी भएको देश, करोडौँ के अरे 1.5 अर्ब जति जनताको देश हो। हाम्रो देशमा थोरै दर्शक, थोरै प्रायोजक, थोरै चाहिँ नि त्यस्ता चाहिँ प्रतिस्पर्धीहरूको बिचमा चाहिँ यस्ता कार्यक्रमहरूले पक्कै पनि राम्रो असर गर्दैन भन्ने लाग्यो मलाई।
ओके, यस विषयमा तपाईँको टिका टिप्पणी फेसबुकमा सामाजिक सञ्जालमा निस्किएसँगै लगत्तै हामीले केबिसीका विनर राजीव जैनसँग मुकुन्दले यस्तो भन्नुहुन्छ भनेर सोधेका थियौँ। उहाँले म मुकुन्दलाई चिन्दिनँ भन्नुभयो। तपाईँ चाहिँ अब राजीव जैनलाई टेलिभिजनको पर्दामा युट्युबमा देखिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, म सबै कुरामा होसियार भएकोले म त्यस्ता उस्ता सबैलाई चिन्छु। उहाँलाई कलाकारको रूपमा, एक्टिङ गर्न सक्ने मान्छेको रूपमा अब स्वागतै छ। तर अब मलाई नै नचिन्ने मान्छे त नेपालमा अराष्ट्रिय तत्त्व होला। अझ उहाँ क्विज मास्टर भएर मलाई नचिन्नु त्यो स्वत उहाँको अयोग्यता हो। मुकुन्देलाई पनि नचिन्ने मान्छे
अयोग्यता हो कि अहमता होला?
अहमता देखिन्छ। अझ चाहिँ इमान्दारपूर्वक नचिनेकै हो भने त त्यस्तो मान्छेले मेरै देशको क्विज कन्टेस्टमा भाग लिनु पनि त्यो अनुचित हो, सम्भवै छैन। कसरी त्यो त्यस्ताले उत्तर मुकुन्देलाई नचिन्ने, लाखौँ लाख मान्छेले चिनेको मान्छे, फेस गरेको मान्छे, मुकुन्देलाई नचिन्ने मान्छेले अब कसरी क्विज कन्टेस्टमा चाहिँ नि त्यो दावेदार होला र? त्यसैले कि त उहाँ बेइमान हो, मलाई चिनी चिनी चिने भन्न सक्नुहुन्न, कि त उहाँ चाहिँ मलाई पनि नचिन्ने भए स्वत नेपाली हुन, नेपालको कुनै प्रतिस्पर्धाको विनर हुन अयोग्य मान्छे हो।
ओके, हामी यो टिका टिप्पणी गरिरहँदा अहिलेसम्म पनि केबिसी नेपालले चाहिँ यो बारेमा आधिकारिक धारणा सार्वजनिक गरेको छैन। तर पनि अर्को एउटा प्रश्न म तपाईँलाई थप्न चाहन्छु। राजीव जैनले यो गरेर भनौँ न यसरी सेटिङ गरेर करोडपति बन्दाखेरि उनले चाहिँ के पाउँछन्?
एक त अब सेयर गर्नु परे पनि आर्थिक लाभ पनि राज्यलाई 25% कर तिरे पनि बाँड्न सकिने ठुलो मात्रा बाँच्यो। दोस्रो, उहाँ व्यापारी रहेछ, उहाँको व्यापारको चाहिँ गुणात्मक लाखौँको विज्ञापन भयो। अर्को अब धनी मान्छेलाई दाम भइहाल्छ हातमा, नाम बाँकी चाहिया हुन्छ। एउटा भाले पनि गाँडभरि चरेपछि डालीमा चढेर बाँच्न चाहन्छ, उनीहरूले पनि यहाँ नामसाम कमाए झुटा भए पनि। हौ यसको लागि उनले लगानी गरे होला, सेटिङ गरे होला, कम्प्रोमाइज गरे होलान् भन्ने लाग्यो मलाई।
ओके, यो केबिसीको विनरको विषयमा हामीले टिका टिप्पणी गऱ्यौँ। अन्तिममा यस सम्बन्धमा रहेर हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो कुरा त्यही हो, ओल्ड is gold कुरा म जोड दिएर भन्छु। कलाकारहरूले गरेको कुरा चाहिँ कला नै हो, त्यो ड्रामा नै हो भनेर बुझ्नुपर्छ। त्यसमा साँच्चै भावुक हुने, जितिएन भनेर रिसाउने, जितियो भनेर रमाउने, त्यो कथासँगै चाहिँ बग्ने, त्यति सस्तो हुनु हुँदैन। र नायक खलनायकहरूको चाहिँ एक्टिङ हो, त्यसलाई चाहिँ त्यही अर्थमा बुझ्नुपर्छ भन्ने लाग्छ।
हस्, तपाईँलाई समयको लागि धन्यवाद।
Thank you.